नमस्कार, हाम्रो मिडिया मास्टर क्लासमा सबैलाई हार्दिक स्वागत छ। गत साता प्रसारित प्रधानमन्त्री केपी ओलीसँग मेरो टक सोमा प्रतिक्रिया दिने, लाइक गर्ने, डिसलाइक गर्ने, लाइक र डिसलाइक केही पनि नगर्ने, हेर्ने सबैलाई आभार प्रकट गर्दछु र हेर्न बाँकीलाई हेर्न अनुरोध गर्दछु। सबैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु त्रिभुवन विश्वविद्यालयको क्याम्पसमा पत्रकारिता पढाउने एकजना मास्टरजीलाई, जसले गत साता प्रधानमन्त्री केपी ओलीसँग मेरो टक सो हेरिसकेपछि प्रतिक्रिया दिएका छन्। विजयले इन्टरभ्यू लिएको हो वा दिएको हो, कति धेरै बोलेको हो उसले, यो कस्तो इन्टरभ्यू हो? अरूले भनेको भए त जवाफ दिनुपर्ने आवश्यकता थिएन, पत्रकारिताको मास्टरले नै भनिसकेपछि दुई चार शब्द हाम्रो तर्फबाट पनि राखौँ। आजको यो मास्टर पडकास्टमा म त्यो प्रश्न लगायत तीनवटा सवालहरूको जवाफ दिनेछु। पहिलो प्रश्न, स्क्रिनमा म अन्तर्वार्ता लिन्छु कि दिन्छु, यति धेरै किन बोल्छु कुनै कुनै दिनहरूमा? दोस्रो प्रश्न, प्रधानमन्त्री ओलीजीसँग मैले टक सोमा कुन विषयमा जोड दिएँ वा दिन चाहेको थिएँ, त्यसको सार के हो, सबैभन्दा महत्त्वपूर्ण विषय के थियो त्यसमा मेरो नजरमा कमसेकम। तेस्रो सवाल हो, मैले प्रधानमन्त्री ओलीलाई देशमा व्याप्त अनियमितता र भ्रष्टाचारबारे किन सवाल सोधिनँ? पहिला मास्टरजीको प्रश्नबाट सुरुवात गरौँ। पत्रकारिताका मास्टरजी, विजय कुमारले इन्टरभ्यू लिएको हो वा दिएको हो? यसको जवाफ सजिलो छ, त्यस्तो गाह्रो छैन। आजभन्दा 39 वर्ष अघि, यो सवाल कुनै नयाँ सवाल पनि होइन, बेला बखतमा सोधिराख्छ पत्रकारिताका विद्यार्थीहरू। आजभन्दा 39 वर्ष अघि मैले नेपाल टेलिभिजनमा कार्यक्रम सुरु गर्दा पनि केही चियाचुस्की छाप मास्टरजीहरू भन्थे, यो विजय कुमार आफू कति धेरै बोल्छ, यस्तै ताल हो भने यसको कार्यक्रम अर्को हप्तादेखि कसैले हेर्ने छैन, nobody will watch him. कालान्तरमा भनौँ वा अहिलेसम्म हेर्दा मास्टरजीको भविष्यवाणी सत्य साबित भएको देखिएको छैन। बरु हामीले हेर्दा हेर्दै समीक्षकका 3 पुस्ता रिटायर भए। हामी अझै दौडिरहेका छौँ भनौँ या घस्रिरहेका छौँ भनौँ, जे भने पनि हुन्छ। खैर, पहिलो प्रश्नको जवाफतिर लागौँ। यो सवाल महत्त्वपूर्ण छ। यो सवालको जवाफ पाउनुको निम्ति तपाईँलाई एउटा कुराको ज्ञान हुन जरुरी छ। आम दर्शकलाई पर्दैन, but if you are a student of broadcasting, or if you are a student of journalism, or if you have some curiosity, त्यसको लागि मैले तपाईँलाई एउटा प्रति प्रश्न सोध्नुपर्ने हुन्छ। के तपाईँलाई थाहा छ इन्टरभ्यू, टक सो र पडकास्ट बीचमा के अन्तर हुन्छ? अनि के तपाईँलाई थाहा छ कुनै अन्तर्वार्ता लिँदा, टक सो चलाउँदा वा पडकास्ट चलाउने मान्छेले कति बेर आफूले बोल्ने अनि कति बेर अतिथिलाई बोल्न दिनुपर्छ? यस्तो कुनै फिक्स नियम छ कि के छ यसमा? फेरि पत्रकारिता एउटा निश्चित बिन्दुमा पुगेपछि, पत्रकारिता मात्र होइन कुनै पनि पेसाले एउटा निश्चित बिन्दुलाई छोएपछि त्यो फगत काम मात्रै नभएर कलामा परिणत हुन्छ। मलाई लाग्छ मैले नयाँ पुस्ता, पुराना पुस्ता र बीचका तिनै थरी पुस्ताका लागि एक नयाँ सिरिज बनाउन जरुरी छ, ताकि हाम्रो काम मात्र होइन, यो ब्रोडकास्टिङको भन्नुहोस्, कामको प्रक्रियाबारे पनि सेयरिङ बढोस्, जुन सेयरिङबाट हामीलाई पनि केही चिज सिक्ने मौका मिलोस्, आफ्ना गल्ती कमी कमजोरी भए सच्याउने मौका मिलोस्, अरूले नबुझेका भए उनीहरूलाई बुझाउने मौका मिलोस्, नजानेकालाई सिकाउने मौका मिलोस् र केही अनुभव सेयर गर्ने मौका मिलोस्। मलाई 39 वर्ष अघि लागेको आरोप पुरै गलत थिएन, तर त्यो सत्य पनि थिएन, पुरा सत्य पनि थिएन, पुरा गलत पनि थिएन। हो, म टेलिभिजनमा धेरै बोल्थेँ। कहिलेकाहीँ म कुनै कुल कार्यक्रमको 30 देखि 40% सम्म अथवा 25 देखि 40% सम्म पनि बोल्थेँ, तर कहिलेकाहीँ चाहिँ म एकदम थोरै बोल्थेँ, चुप लाएर सुनेर पनि बस्थेँ।
यो हिजोको कुरो भयो, 39 वर्ष अगाडिको कुरो। त्यो बेलाको युगदेखि अहिलेको डिजिटल मिडियाको युगसम्म आइपुग्दा पनि यो मामिलामा म उस्तै छु जस्तो पहिला थिएँ। सिवाय फरक यति मात्र हो कि मलाई मन लागे म त्यसको जवाफ फर्काउन सक्छु। त्यो स्वतन्त्रता मलाई पनि प्राप्त छ डिजिटल क्रान्तिले गर्दा। डिजिटल क्रान्तिले तपाईँलाई कमेन्ट गर्ने स्वतन्त्रता मात्र दिएको छैन, हामीलाई लागेको कुरा जवाफ फर्काउने मौका पनि दिएको छ। एलिना चौहान र समीक्षा अधिकारीको प्रसङ्ग तपाईँले स्मरण गर्नुपर्ने हुन्छ यस विषयमा। खैर, प्रधानमन्त्री ओलीको सन्दर्भको अन्तर्वार्तामा उठेका तीन प्रश्न, अरू अरू पनि प्रश्नको विषयमा क्रमशः जवाफ दिँदै जाउँला। मिडियाको मास्टर क्लास हो क्या यो। तीन प्रश्नको जवाफबाट म मिडिया मास्टर क्लासको यो सिरिज सुरुवात गर्न चाहन्छु। म जवाफ दिन्छु, सुन्नुहोस् है। म किन मेरो निम्ति त्रिभुवन विश्वविद्यालयको एउटा क्याम्पसमा पत्रकारिता पढाउने मास्टरजीले मेरा लागि निर्धारण गरेको कोटाभन्दा धेरै बोल्छु स्क्रिनमा? वाइ? यसको ओठे जवाफ दिन नसकिने होइन, सकिन्छ। आज ओठे जवाफ होइन, म सरका विद्यार्थीहरूका लागि गम्भीर जवाफ दिन चाहन्छु। For those people who want to understand and learn broadcasting deeply. सबैभन्दा पहिला कुरा, म इन्टरभ्यू लिने मान्छे होइन, थिइनँ, अहिले पनि होइन। म इन्टरभ्युअर होइन, म टक सो होस्ट हुँ। के तपाईँलाई थाहा छ इन्टरभ्यू र टक सो होस्ट बीच के फरक हुन्छ? अनि के तपाईँलाई थाहा छ इन्टरभ्यू र टक सो बीच के फरक हुन्छ? तपाईँलाई थाहा हुने कुरा पनि भएन यदि तपाईँ आम दर्शक हुनुहुन्छ भने। थाहा पाइ पनि राख्नु पर्दैन। मलाई गाडी चलाउनु जाने पुग्छ, मलाई गाडी कसरी बन्छ त्यो थाहा भइराख्नु पर्दैन। थाहा पाए राम्रो, थाहा नपाए भने पनि दुनियाँ चलेकै छ, बुढो भइसक्यो। मलाई बेसिक ड्राइभिङ बाहेक केही पनि आउँदैन त्यसको मेकानिकल साइडको विषयमा। तपाईँलाई पनि थाहा छैन भने केही छैन। तर मलाई पत्रकारिताका विद्यार्थीहरूको निम्ति, विशेष गरिकन ब्रोडकास्टिङका विद्यार्थीहरूको निम्ति यो मास्टर क्लास सुरु गरेको, उनीहरूसँग म सेयर गर्न चाहन्छु। अन्तर्वार्ता भनेको, इन्टरभ्यू भनेको एउटा स्ट्रक्चर्ड, संरचित, it's a structured, संरचित वार्तालाप हो, जहाँ एउटाले प्रश्न गर्छ, अर्कोले उत्तर दिन्छ। अन्तर्वार्ताको उद्देश्य हुन्छ, इन्टरभ्यूको उद्देश्य हुन्छ अतिथिबाट उसका अनुभव, सूचना र विचार निकाल्नु। यसको मूल उद्देश्य यही हुन्छ। अन्तर्वार्ता भनेको, इन्टरभ्यू भनेको मूलत अतिथि केन्द्रित हुन्छ। यसमा प्रश्नकर्ताको भूमिका सीमित हुन्छ। Interviewer has a limited role in some way. अन्तर्वार्ता कार्यक्रम गर्ने मान्छे, इन्टरभ्युअर अर्थात् प्रश्नोत्तर कार्यक्रम चलाउने मान्छे र टक सो होस्टको बीचको अन्तर हामीले बुझ्नु जरुरी छ। म दोहोऱ्याएर भन्दैछु, म इन्टरभ्युअर होइन। अपवाद बाहेक म कहिले पनि अन्तर्वार्ता लिने मान्छे थिइनँ, छैन र हुने पनि छैन। कहिलेकाहीँ मैले इन्टरभ्युअरको भूमिका पनि निर्वाह गरेको छु विगतमा, यत्रो लामो करियरमा त गर्ने नै भयो, तर अपवाद बाहेक म इन्टरभ्युअर होइन, थिइनँ र हुने पनि छैन। म यो भनिरहेको छुइनँ कि टक सो होस्ट इन्टरभ्यू लिने मान्छेभन्दा ठुलो हुन्छ वा सानो हुन्छ। म फगत यति मात्रै भन्दैछु, इन्टरभ्यू र टक सो होस्ट विधागत रूपले अलग अलग कुरा हुन्। They are not same. अब म माट साहबलाई टक सोको परिभाषा पढाउँछु। यो कुनै नयाँ ठुलो कुरा होइन, थाहा हुनुपर्ने हो, थाहा रहन्छ, केही छैन। हामीलाई कयौँ कुराहरू थाहा हुँदैन, हामी हरेक दिन नयाँ नयाँ कुराहरू सिकिराखेको हुन्छौँ।
अब सुन्नुहोस्, टक सो होस्ट भनेको के हो त? कसरी यसको भूमिका कुनै इन्टरभ्युअर वा अन्तर्वार्तामा आधारित कार्यक्रम चलाउने मान्छे वा प्रश्नोत्तर कार्यक्रम Q&A चलाउने मान्छे भन्दा अलिकति फरक हुन्छ। टक सो होस्ट पनि कुनै पनि इन्टरभ्युअर झैँ अतिथिबाट सूचना, विचार र अनुभव लिने कोसिस गर्छ, प्रयास गर्छ, तर उसका लागि कुरा त्यतिमा मात्र सीमित रहँदैन। टक सोमा एक प्रकारको मनोरञ्जन, अतिथिसँग एक प्रकारको तादम्यता, हँसी मजाक, तनाव आदि जीवनका धेरै रङ मिसिरहेका हुन्छन् त्यो वार्तालापमा। It is not a flat conversation, it is not a flat Q&A। र Q&A भनेको क्वेसन एन्ड आन्सरको सर्ट फर्म। र टक सो होस्टले आफ्नो निजत्वको, आफ्नो व्यक्तित्वको प्रक्षेपण पनि लगातार गरिराखेको हुन्छ त्यो वार्तालापको दौरानमा। टक सो होस्टले स्क्रिनमा एक प्रकारको सन्नाटा, एक प्रकारको प्रतीक्षा, एक प्रकारको अट्टहास, एक प्रकारको पर्फर्मेन्स वा एक प्रकारको इम्प्याथी क्रिएट गर्ने, उत्पन्न गर्ने दक्षता वा व्यक्तित्व राख्दछ, जो अन्तर्वार्ताकार वा प्रश्नोत्तर Q&A कार्यक्रम चलाउने इन्टरभ्युअरले नराख्न पनि सक्छ वा राख्दैनन् वा उनीहरूले राख्नु पर्दैन। Do you get the point? यो फरक र अन्तर बुझ्न सक्ने थोरै नेपाली पत्रकारहरूमध्ये मैले काठमाडौँ पोस्टका पत्रकार अनिल गिरीलाई मान्दछु, जसले यो गुह्य कुरा वर्षौँ पहिला बुझे। एक दिन मलाई भने, मेरो सौभाग्य रह्यो कि अनिल गिरी ब्रोडकास्टिङमा आएनन्, अक्षरमै सीमित भए, मलाई कृपा गरे, होइन भने मेरो छुट्टी भइसक्थ्यो। किनभने he knew the core, he knew where it's coming from. Anil गिरीको कुरा छोडिदिउँ एकछिनलाई। You have to understand the basics. हिजो आजको दिन हेर्नुहोस् न, आजको दिनमा प्रिन्ट मिडियामा लामो समय काम गरेर अहिले आएको डिजिटल क्रान्तिपछि भिजुअल मिडियामा ट्राई मार्दै गरेका धेरै पत्रकारहरूलाई यो फरक या त थाहा छैन, या अनिल गिरीले भनेका छैनन्, या मैले भनेको छुइनँ, या यो फरक थाहा पाएर पनि उनीहरू आफूलाई नयाँ विधामा पूर्ण रूपेण ढाल्न अझै प्रयासरत छन् र सम्भवतः केही वर्ष प्रतीक्षा गर्नुपर्ने पनि हुन सक्छ। यो टक सोको होस्टको सवालमा you don't become a talk show host just by trying to be a talk show host. कुनै पनि मान्छे इन्टरभ्युअर हुन सक्छ, कुनै पनि मान्छे। अब त झन् मोबाइल छँदैछ, कुनै पनि मान्छे प्रश्न सोध्न सक्छ। कहाँसम्म कुरा बुझ्नु होइन? यो कुरा फेरि नेपालमा मात्र होइन, अन्य कतिपय नयाँ पुराना इन्टरभ्यू कार्यक्रम चलाउने पत्रकारहरूको सन्दर्भमा पनि अथवा चलाउन थालेका अथवा चलाउन कोसिस गरिराखेका अडियो भिजुअल मिडियामा यिनीहरूको सन्दर्भमा पनि भन्न सकिन्छ। प्रिन्ट मिडियम र अडियो भिजुअल मिडियम पत्रकारिताका दुवै माध्यम हुन्, दुवै अभिव्यक्तिका माध्यम हुन्। तर जब हामी स्क्रिनमा यसको एक्सिक्युसन गर्छौँ, नतिजा फरक आउँछ। एउटा सामान्य कुरा हो। खैर, एउटा सक्षम टक सो होस्ट हुनुका लागि To be a competent talk show host, interview गर्ने मान्छे भन्दा टक सो होस्टलाई फराकिलो ब्यान्डविड्थ चाहिन्छ। यो ब्यान्डविड्थ भन्ने शब्द जो आजभोलि इन्टरनेटमा सबैले प्रयोग गर्छन्, सामान्य शब्द हो। यो जिन्दगीमा पहिलो पटक मैले विश्वविख्यात पत्रकार, बीबीसीका South Asia bureau chief Sir Mark टलीबाट सुनेको थिएँ। म विदेश पढ्न जान चाहन्थेँ। मलाई आफ्नो पेसाको कुनै प्रतिष्ठित मानिसको एउटा सिफारिसको जरुरी थियो। मैले मार्क टली सरलाई अनुरोध गरेँ, सर तपाईँ दुई लाइन केही लेखिदिनुहुन्छ? सर मार्क टलीले लेखिदिनु भयो, I know Vijay. Vijay's bandwidth is far wider than the usual concerns of journalist. म अहिले पनि सम्झिन्छु कि मेरो ह्युबर्ट हम्फ्री फेलोसिपमा एकजना अमेरिकी हुनुहुन्थ्यो फादर, उहाँले टली साहबको सिफारिस हेर्नुभयो र मुस्कुराउनु भयो। खैर, टक सो होस्ट हुनुको निम्ति तपाईँलाई ब्यान्डविड्थ बढ्ता चाहिन्छ। यहाँनिर फेरि म यो भनिराखेको छैन कि टक सो होस्ट इन्टरभ्युअर भन्दा ठुलो हो अथवा सानो हो। They are different. Do get the point? आँखाको सर्जन ठुलो कि कलेजोको सर्जन ठुलो भन्ने जस्तै हो यो। They are different. Talk show host हुनुको निम्ति क्यामेरासँग एक प्रकारको फ्रेन्डलीनेस चाहिन्छ। क्यामेरा तपाईँसँग साथी जस्तो हुनुपर्छ, न तपाईँको मालिक न तपाईँको नोकर, तपाईँको बराबर। जब क्यामेराले यो कुरा थाहा पाउँछ कि अगाडि बसेको मान्छे मेरो साथी हो, ऊ तपाईँसँग खुल्न थाल्छ। त्यसपछि स्क्रिनमा एउटा काइन्ड अफ इजिनेस, एउटा स्वाभाविकता, एउटा अथेन्टिसिटी स्वत उत्पन्न हुन्छ। धेरै प्रयास गरिराख्नु पर्दैन। ओ मन्त्रीजी तपाईँलाई कस्तो छ भनेर सोधेपछि उसको चेहरामा जुन भाव आउँछ त्यो टक सोको परिणाम हो। स्वाभाविकता चाहिन्छ। एउटा टक सो होस्टले दर्शकलाई अतिथिको सूचना र विचार मात्र दिँदैन, दर्शकलाई इङ्गेज गरेर राख्छ, बाँधेर राख्छ, बेला बखतमा मनोरञ्जन पनि दिन्छ, कहिले हँसाउँछ कहिले रिस पनि उठाउँछ। उसको स्क्रिन प्रेसेन्सले त्यहाँ एक किसिमको अव्यक्त तनाव, a kind of undescribable tension or laughter or any deep human emotionsलाई तपाईँ महसुस गर्न सक्नुहुन्छ, शब्दमा बयान गर्न अलिक गाह्रो हुन्छ। We call it aura. यो ब्रोडकास्टिङका सामान्य कुराहरू भन्दैछु मैले। उसको उपस्थितिले कहिलेकाहीँ तपाईँलाई माया लाग्छ, कहिले रिस उठ्छ र कहिलेकाहीँ ईर्ष्या लाग्न सक्छ कसै कसैलाई। आम दर्शकलाई त हामीसँग के ईर्ष्या के माया होला, बाल मतलब मास्टर साहबलाई भनौँ। इन्टरभ्यूमा, अन्तर्वार्तामा आधारित इन्टरभ्यूमा म तपाईँलाई इन्टरभ्यू, टक सो होस्ट, इन्टरभ्यूमा आधारित कार्यक्रम र टक सोको बिचको अन्तर बताउँदैछु। यो अन्तर किन बताउँदैछु भने पनि बढी बोल्छस् भनेकोले बताउँदैछु। इन्टरभ्यू अन्तर्वार्तामा आधारित कार्यक्रममा अतिथिको भूमिका केन्द्रीय हुन्छ। मैले कहिलेकाहीँ इन्टरभ्यूहरू पनि गरेको छु। फिक्स टाइम छ, स्पेसिफिक कुरा निकाल्नु पर्ने छ, that's a separate ball game.
त्यो मेरो काम चाहिँ होइन है, त्यो अपवाद मात्रै हो। कहिलेकाहीँ मसँग कारको लाइसेन्स छ, ट्रक चलाउने लाइसेन्स त छैन। अस्ति एउटा ठाउँमा हाइवेमा एउटा ट्रक चाहिँ अलिकति ब्याक गर्नुपर्ने भयो, ड्राइभर थिएन, उसले गर्दाखेरि त्यहाँ अप्ठ्यारो भइराखेको थियो। मैले हल्का 50 मिटर जस्तो ब्याक गरिदिएँ ट्रकलाई। कम्पाउन्डभित्रै थियो, सडकमा थिएन। तपाईँहरूमध्ये कोही फेरि खुसी भइराख्नु होला, ट्राफिक भायोलेसन मैले रिपोर्ट गरौँ भनेर। I can do interviews, but that is not my work. इन्टरभ्यूमा अतिथिको भूमिका केन्द्रीय हुन्छ, तर टक सो होस्टको भूमिका वा आजभोलि पछिल्लो दिनहरूमा जुन पडकास्ट आइराखेका छन्, यहाँनिर म प्रोफेसनल वर्ल्ड क्लास पडकास्टरको कुरा गरिराखेको छु। पडकास्ट भन्नाले ती पडकास्टहरूमा होस्टको भूमिका पनि एउटा इन्टरभ्युअरको भूमिकाभन्दा कयौँ गुणा धेरै हुन्छ। भूमिका अनुसार कहिले होस्ट धेरै बोल्छ, कहिले थोरै बोल्छ। कार्यक्रम सकिसकेपछि टक सो होस्टको भूमिकाबारे समाजमा अलिअलि वा धेर थोर चर्चा भइरहेको छ। उसले कुन अतिथि ल्यायो त्यति मात्र होइन, अतिथि त आकाशबाट आउने होइन नि, यही नेपालभित्रकै अतिथि आउने हो। टक सो होस्टले अतिथिलाई कसरी ह्यान्डल गर्यो, कुन अतिथिका प्रति ऊ अलि नरम थियो र कसलाई अनावश्यक रूपले पेल्यो। जस्तो एक थरीलाई लागिराखेको छ, सायद त्यसमा सत्यताको अंश पनि होला कि केपी ओली, प्रधानमन्त्री केपी ओलीलाई मैले जसरी पेल दिनुपर्ने हो अथवा जसरी चिथोर दिनुपर्ने हो, सायद चिथोरिनँ कि, अथवा मेरो त्यसमा आफ्नै भनाइ होला, अथवा त्यो दिन मेरो मुड कस्तो थियो, यो एउटा बेग्लै विषय हो। यी विषयहरूमा अब अध्ययन जरुरी छ, किनभने अब त we need to go deeper नि, सतही कुरा त तपाईँलाई जसले पनि भनिदिन्छ। कसका प्रति ऊ नरम थियो, कसका प्रति आक्रामक थियो, कार्यक्रम सुरुवात गर्दा उसले भूमिका कसरी बाँध्यो। जस्तो भन्नुहोस् न, मैले केपी ओलीलाई, प्रधानमन्त्री केपी ओलीजीलाई उहाँले नै कुनै कालखण्डमा मलाई सुनाउनु भएको हरिभक्त कटुवालको कविताबाट सुरुवात गरेँ। कविता थियो, जुनलाई धेरै नजिकबाट नहेर, धेरै नजिकबाट हेऱ्यो भने दाग देखिन सक्छ, दाग देखियो भने फेरि फेरि हेर्न मन लाग्दैन। बडा बिम्बात्मक कविता छ यो इन्टरभ्यूहरूको सन्दर्भमा। हामीहरूलाई एउटा सुविधा प्राप्त के हुन्छ भने हामी कसलाई कति गहिरो गरेर हेर्ने, हामीले दाग मात्रै हेर्ने कि उसको उज्यालो पनि हेर्ने कि अथवा उज्यालो मात्रै हेर्ने कि, र यसको कुनै नियम छैन। यो टक सो होस्टको निजत्वको सवाल हो। फेरि एउटा टक सोमा तपाईँले सब थोक गर्न सक्नुहुन्न। तपाईँले योभन्दा अगाडि मेरो केपी ओलीजीको अन्तर्वार्ता हेर्नुभयो भने त्यो दिन मेरो मुड अलिकति खराब थियो कि कस्तो थियो कुनी, अलिकति रफ ल्याङ्ग्वेज युज गरिरहेको छ त्यहाँनिर, slightly compare to this one. तर हामी कठोर कुरा शिष्ट भाषामा पनि भन्न सक्छौँ। म तपाईँलाई यो टेपको टुक्रा टुक्रा काटेर देखाइदिन्छु कुनै दिन। टक सो होस्टसँग धेरै किसिमका बाणहरू हुन्छन् र उसले कुन दिन कुन बाण प्रयोग गर्ने भन्ने कुरा चाहिँ नि उसको निजी निर्णय हो यो, बुझ्नुभयो? एउटा बिन्दुमा सबै निर्णयहरू निजी निर्णयहरू हुन्छन्। हामी एउटा फ्लायरले जहाज उडाइराखेको बेलामा बादलभित्र पसेर जाने कि छेउबाट सर्कमभेट गर्ने भन्ने उसको निजी निर्णय हो त्यो। अफकोर्स त्यसको पछाडि उसको अध्ययन, उसको अनुभव जोडिएको हुन्छ। म तपाईँलाई टक सो होस्टको माइन्डसेटको कुरा भन्दैछु। अनि कयौँ टक सो होस्ट दुनियाँमा आफै बोलिराख्छन्, तपाईँहरूलाई त्यो आत्मलाप लाग्न सक्छ।
उसलाई त्यो आफ्नो अनुभव सेयरिङ गरेको लाग्न सक्छ। दुनियाँका कयौँ टक सो होस्टहरू आफ्ना अनुभवहरू भनौँ, आत्मलाभहरू भनौँ, खुलेआम लामो निर्धक्क भनिराखेका हुन्छन्। तपाईँले ओप्रा विनफ्रीलाई हेर्नुभयो? महानतम टक सो होस्ट मध्ये होला विश्व इतिहासको। स्क्रिनमा आफू कति बजे, स्क्रिनमा आफू कति बेर बोल्ने र नबोल्ने, यी सबै विषयको निर्णय टक सो होस्टले आफै गर्छ, टिमले गर्नुपर्छ, उसको प्रड्युसरले गर्छ, उसको डिरेक्टरले गर्छ। कुमार ठिकै छ चलिरहेको? पदम ठिक छ? क्रिकेट खेलमा चाहिँ भन्नुहोस् न, कुनै बललाई ह्यान्डल गर्ने कि नगर्ने, त्यसलाई खेल्ने कि नखेल्ने, just outside the off stump छ त्यसलाई फ्रन्ट फुटमा गएर ठोक्ने कि नठोक्ने, अथवा त्यसलाई छोडेर विकेट किपरलाई छोडिदिने, बललाई प्रहार गर्ने कि नगर्ने, सबै निर्णय त्यस्तै हो। टक सो होस्टका निर्णय पनि त्यस्तै हुन्। उसले खराब नियत राखेर निर्णय गर्नुहुन्न, कहिलेकाहीँ निर्णयहरू गलत हुन्छन्, उसले गलत नियत राखेर निर्णय चाहिँ गर्नुहुन्न। But sometime we do make mistakes. आफ्नो निर्णयहरूमा टक सो होस्ट कहिले सफल हुन्छ, कहिले सफल हुन्न। Life is like that. मास्टरसाहबले पढाएको कुनै विद्यार्थी अमेरिकन युनिभर्सिटीमा पनि भर्ना हुन्छ, मास्टरसाहबले पढाएको कुनै विद्यार्थी कहिले पनि पास हुँदैन, मास्टरसाहबले पढाएको कुनै विद्यार्थी मास्टरसाहबभन्दा धेरै जान्ने भइसक्छ मास्टरसाहबसँग पढ्दा पढ्दै। यस्तै हो, होइन भने हो। अब अर्को सवालतिर लागौँ। इन्टरभ्युअरले कति बोल्नुपर्छ, टक सो होस्टले कति समय बोले हुन्छ कुल स्क्रिन टाइमको? एउटा मोटामोटी सामान्य थम रुल छ, यो तपाईँले इन्टरनेटमा सजिलै हेर्न सक्नुहुन्छ। आजभोलि त के च्याट जिपिटी फालाफाल छ होइन, आज पैसा पनि पर्दैन के अरे अहिलेसम्म त, भोलि पर्सि लिएला। लुक, यो इन्टरनेटबाटै लिएको हो। How much should a talk, how much should a host talk? यसको जवाफ उसले दिइराखेको छ। In interviews 30% host, 70% guest is a solid rule of thumb. Your job is to ask great questions, listen actively and follow with curiosity. बस उसले चाहिँ 30% इन्टरभ्युअरले टाइम लिनुपर्छ, 70% चाहिँ गेस्टलाई दिनुपर्छ। त्यो टाइम कति दिनुपर्छ भन्ने मुख्य कुरा होइन, मुख्य कुरा तपाईँले राम्रो सवालहरू सोध्नुपर्छ, एकदम ध्यान दिएर सुन्नुपर्छ र फलोअपलाई तपाईँले एकदम उत्सुकताका साथ फलोअप क्वेसन्सहरू गर्नुपर्छ। यो थम रुल हो, मोटामोटी नियम हो। टक सोमा चाहिँ यसले के भनिरहेछ भने you may talk up to 50% रे। अब यो त मेरो पनि गुरु रहेछ, म त बढी बोल्यो भने 35% बोलेको होला टाइम, तपाईँले ठ्याक्क जोडेर हेर्नुभयो भने। यसले त 50%सम्म बोले हुन्छ भन्दैछ टक सो होस्टले। यसले चाहिँ पर्सनालिटी ड्रिभन टक सो होस्टको कुरा गरिरहेको छ। ओप्रा विनफ्रे, अल्बर्ट एलेनहरू यो विश्वविख्यात टक सो होस्टहरू हुन्। यी टक सोहरू होस्टको आवाज र व्यक्तित्वमा भर पर्छ। तपाईँलाई सुनेर कयौँ जानीफिकार र माटसाबहरूलाई सुनेर अथवा तपाईँको अहङ्कारमा चोट पुग्ला, तर सत्य के हो भने पनि कि टक सोहरू टक सो होस्टको पर्सनालिटीमा, त्यसको पर्सोनामा, त्यसको ब्यान्डविड्थमा निकै हदसम्म भर पर्छन्। त्यो अहिलेकोलाई मैले नेपालीमा ट्रान्सलेट गरिदिएको, होस्टले 30%, अतिथिले 70%सम्मको मोटामोटी समय अनुपात राख्न सकिन्छ। यो मैले भनेको होइन, नेटले भनेको। अनि टक सो होस्टमा अतिथिले बराबर अथवा 50%सम्म समय लिँदा पनि हुन्छ भन्ने एउटा बलियो स्कुल छ। म चाहिँ त्यो आदिमा नभनौँ, तर पोइन्ट तपाईँलाई मैले के भनिरहेको छु भने कि if you are a talk show host, तपाईँले लिने समय एउटा इन्टरभ्युअरको भन्दा बढ्दो हुन्छ, किनभने it's a basically a personality driven medium. सुन्दा कैयौँ जानी फिकारहरूको अहङ्कारमा चोट पुग्न सक्छ, सत्य यति मात्रै हो। सिनेमामा, टेलिभिजनमा, अडियोभिजुअल मिडियामा यसरी नै भनेको छ।
के गर्नुहुन्छ? अनि अर्को सोलो पडकास्ट पनि हुन्छ। जस्तो यहाँ म 100% आफै बोल्दैछु, तपाईँ यहाँ यही हेर्न जम्मा हुनुभएको। मैले कसैसँग स्क्रिनमा कुरा गर्दा तपाईँ अतिथि मात्र जम्मा, अतिथि हेर्नलाई मात्रै आउनुभएको होइन। सफासफी कुरा गरौँ न, अब त दोहोरो भइसक्यो नि। तपाईँले अस्ति एलिना चौहान र समीक्षा अधिकारीको जवाफ मलाई I really like them. दुई चारजनाले चिनेका छन्, दुई चारजनाको नजरमा चिनियो भन्दैमा तपाईँलाई जवाफै नदिने भन्ने त हुँदैन नि। तपाईँले हेर्नु भएन भन्दैमा उहाँले जवाफै नदिने त्यस्तो पनि हुन्छ। Because the digital medium is both way. So तपाईँलाई मैले भनेको कि तपाईँ कुनै पनि टक सो होस्टलाई जब हेर्नुहुन्छ, तपाईँ अतिथिलाई मात्रै हेर्न त्यहाँ जम्मा हुनुभएको हुँदैन। यसले के गर्छ आज, कुन तमासा देखाउँछ, के गल्ती गर्छ। अहिले पनि केही मान्छेहरू मेरो गल्ती गर्न वा मलाई हेर्न स्वाद लाग्न, यो दुवै कारणले मात्र पनि जम्मा भएको हुनसक्छ। इभन राइट now घमण्डी कहलिने जोखिम लिएर म तपाईँलाई टक सोको दुनियाँको अलिखित सत्य बताउँदैछु, at the cost of being called, होइन? फेरि घमण्डी के हो, अभिमान के हो, स्वाभिमान के हो, विनम्रता के हो, चिप्ले विनम्रता के हो, असली विनम्रता के हो, कामकाजी विनम्रता के हो, सुलसुले के हो, यो कम जटिल विषयहरू छ, कुनै अर्को दिन कुरा गरौँला। मैले तपाईँलाई यति मात्रै भन्दैछु कि सबै टक सो होस्टहरू एकै प्रकारका हुँदैनन्। फेरि पर्सनालिटी ड्रिभन टक सो होस्टहरू पनि हुन्छन्, जस्तो अमेरिकाको ओफ्रा विनफ्री, यो टकर कार्सन जो फक्समा अहिले फक्सबाट सर्नुभयो, अहिले उहाँ आफ्नै सो चलाउनुहुन्छ एक्समा, पेरी मोगन, राजदीप सरदेसाई। मलाई ठ्याम्मै मन नपर्ने यो गोस्वामी, यो के अरे यसको नाम, अर्णव गोस्वामी होइन, हो अर्णव गोस्वामी, यो रिपब्लिका च्यानलको। अब यो मलाई मन पर्दैन भनेर के गर्नु? यो मैले लिएका कुनै पनि नामहरू फगत अन्तर्वार्ता गर्ने मान्छे होइनन् माट साहब। They are not interviewers. यिनीहरू सबै टक सो होस्ट हुन्। यिनीहरू जति सुन्छन् त्यतिकै सुनाउँछन्। दुनियाँको हर विषयमा यिनीहरूका आफ्नै खाले सही वा गलत नजरअन्दाज गर्न नसकिने धारणाहरू छन्, जुन प्रकट गर्न यिनीहरू कहिले पनि हिचकिचाउँदैनन्। यो नै यिनीहरूको काम हो, यो नै यिनीहरूको पेसा हो। विभिन्न पेसाका मान्छे चाहिन्छ नि यार संसारमा। We need interviewers, we need talk show host. यिनको कार्यक्रम हेर्न जम्मा हुने दर्शक यिनीहरूको अतिथिलाई मात्रै हेर्न आएका हुँदैनन्। अघि मैले तपाईँलाई जति नामहरू दिएँ नि, कुन अतिथिसँग यिनले के कस्तो तमासा देखाउँछन्, कसलाई नरम भए कसलाई गरम भएर ह्यान्डल गरे, यी धेरै कुरा हेर्न त्यहाँ भिड जम्मा भएको हुन्छ। यिनको कार्यक्रममा फेरि भिड मात्र हुँदैन, नीति निर्माताहरूको पनि उत्तिकै चासो हुन्छ। यो बिचराहरूको समस्या के छ भने कि they have to carry the mass as well as class with them. यिनीहरूलाई मासलाई पनि लिएर जानुपर्ने हुन्छ, क्लासलाई पनि लिएर जानुपर्ने हुन्छ। अब माट साहबलाई क्लासलाई मात्रै लिएर गए पुग्छ होला, हामीलाई पुग्दैन। अब माट साहबसँग त सायद न मास होला न क्लास होला, त्यो मलाई थाहा छैन, किनभने मास पनि नभएको र क्लास पनि नभएको पनि हुन्छ। That we don't know. अनि कार्यक्रम सकिएपछि यो अघि भनेका मैले नामहरू, अघि मैले तपाईँलाई लिस्ट दिएँ नि, यो मेरो होइन, त्यो अरू बाहिरको मान्छेहरूको, टक सो होस्टहरूको। कार्यक्रम सकेपछि अतिथिको मात्र होइन, होस्टको पक्षमा पनि दर्शकहरू बाँडिन्छन्।
यो अर्नब गोस्वामी मलाई मनै नपर्ने, यसको कार्यक्रम पनि सकिने बित्तिकै दुई भागमा विभक्त हुन्छ, मलाई ठ्याम्मै मन लाग्दैन, म यसको खोट मात्रै खोजेर बस्छु, तर यसलाई राम्रोमा भन्ने मान्छेहरू पनि छ। फेरि के गर्नुहुन्छ अब? तपाईँ त प्रजातन्त्रवादी, लोकतन्त्रवादी हुनुहुन्छ, तपाईँले त हरेक मतको कल्याण गर्नुपर्ने हुन्छ, कदर गर्नुपर्ने हुन्छ। कार्यक्रमको प्रसारण सकिएपछि फगत कमेन्ट मात्र आउँदैनन्, कहिलेकाहीँ चाहिँ चर्चा अलिकति लामो चल्छ टक सो होस्टको सन्दर्भमा, टक सोहरूको सन्दर्भमा। जस्तै मैले अमिताभ बच्चनसँग गरेको अन्तर्वार्ता वा किसुनजी वा बाबुराम भट्टराईसँग वा प्रचण्डसँग गरेको पहिलो टक सो वा पुष्पा बस्नेत वा गौरी मल्लसँग गरेको मेरो टक सोका केही अंशहरू आज 30औं वर्षपछि पनि मान्छेले मलाई सुनाउँछ, त्यस्तो थियो है। त्यसमा हामीले ती टक सोका अंशहरूलाई रिप्ले गरेर हेऱ्यो भने पनि आज पनि हेर्न सक्छौँ। मैले जोगीमाराको एउटा रिपोर्टिङ कति वर्षपछि अस्ति देखाएँ, लाखौँ मान्छेले हेऱ्यो त्यो डिफ्रेन्ट डिजिटल प्लेटफर्म्समा। किन? किनभने त्यसमा धेरै चिज, धेरै रङ मिसिएर आएका थिए। तिनीहरू मैले गरेका कयौँ क्षणिक टक सो वा प्रश्नोत्तर कार्यक्रम जस्ता थिएनन्। मैले आफ्नो करियरमा केही दुई चार शक्तिशाली टक सो गरेको छु, केही क्षणिक तत्कालिक महत्त्वको इन्टरभ्यूहरू पनि गरेको छु, क्षणिक महत्त्वको टक सोहरू पनि गरेको छु, इन्स्ट्यान्ट कफी जस्ता बनायो, खायो, बगायो। अनि कैयौँ बेकारका कार्यक्रमहरू पनि गरेको छु। पत्रकारिता मूलत क्षणिक महत्त्वको विधा हो। लामो समयपछि पनि हेर्न सकिने, सम्झन सकिने कामहरू हामीले बिरलै गर्ने मौका पाउँछौँ। यो कुनै लङ भ्याल्युको विधा होइन। अपवाद बाहेक कहिलेकाहीँ त्यस्तो हुन पुग्छ। यहाँ त म तपाईँलाई 40 वर्षको टाइम फ्रेमको कुरा भन्दैछु नि, एउटा दुईवटा इन्टरभ्यू जो अघि भर्खर भने। खैर, म मूल विषयमा फर्कन्छु। म भन्न यो खोजिराखेको छु कि टक सोमा चाहिँ होस्टको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, गेस्ट जतिको होइन, तर निकै निर्णायक भूमिका हुन्छ उसको। इन्टरभ्यूमा चाहिँ त्यसको सफलता वा विफलताको लगभग सबै भार गेस्टले बोक्छ। गेस्टले तपाईँलाई यत्रो ठुलो स्टोरी दिदियो भने एउटा भर्खर आएको रुकी रिपोर्टरलाई नै उसले सबैभन्दा ठुलो स्टोरी दिइदिन सक्छ नि। तपाईँ हामीले कहिले नाम नसुनेको मान्छेलाई अहिले पूर्व राजा ज्ञानेन्द्रले अन्तर्वार्ता दिदियो भने, राइट? नर्मली चाहिँ इन्टरभ्यूमा गेस्टले सबै भार बोक्छ। टक सोमा, पडकास्टमा त्यस्तो होइन। उही गेस्ट जब अलग अलग होस्टका साथ कार्यक्रममा आउँछ तब नतिजा फरक फरक किन देखिन्छ? ल भन्नुहोस् त मास्टर साहब। जस्तै अन्तर्वार्ता त केपी ओलीले धेरैलाई दिएका छन् नि, अझ धेरैलाई दिन्छन् नि, मलाई मात्रै दिएको हो र? अन्तर्वार्ता त नेपालमा आएका, भ्रमण गर्न आएका भारतका वा हलिउडका फिल्मी कलाकारले धेरै नेपालीलाई दिएका छन् नि। तर मास्टर साहबले मलाई अमिताभको अन्तर्वार्ताको निम्ति 30औं वर्षपछि पनि जसरी टोक्नुहुन्छ त्यसरी अरूलाई किन टोक्नुहुन्न? तपाईँ मेरा पुरस्कारहरू, मेरा उपलब्धिहरू, मेरा सफलताहरूलाई त आँखा चिम्ले गर्नुहुन्छ नि, थाहा नपाए जस्तै। त्यो ठिकै छ, you can ignore. तर जहाँनिर म अलिकति लड्छु, खस्छु, असफल हुन्छु, अपमानित हुन्छु, तपाईँको मुहारमा त्यो उज्यालो किन मास्टर साहब? यहाँ म बिम्बमा कुरा गर्दैछु है।
अहिलेकै कन्टेक्स्टमा जाउँ, बजारमा ओलीजीका गनी नसक्नु अन्तर्वार्ता छन्, त्यसका होस्टबारे टिप्पणी किन गर्नुहुन्न थाहा छ? किनभने माटसाबको अवचेतन मनमा मेरा प्रति कतै न कतै लगाव लुकेको छ, झुकाव लुकेको छ, जो बेला बखतमा दोष खोजकको रूपमा प्रकट हुन सक्छ। म आभारी छु माटसाब, I'm really grateful to you. 40 वर्ष अघि पनि अहिले चाहिँ कुनै अर्कै नाम भएका माटसाब थिए, आज नाम फेरिएको छ, पात्र फेरिएका छन्। संसारको रीत हो यो। भोलि म जस्तै कोही अर्को होस्ट आउनेछ, मेरो जस्तो आनी बानी, म जस्तै थोरै गुण र धेरै अवगुण भएको होस्ट जरुर आउनेछ। उसलाई जवाफ दिन सजिलो होस् भनेर मैले आजै यो रेकर्ड गरिदिएको, भविष्यमा आउने म जस्तै कोही अर्को होस्टका लागि। किनभने यो सृष्टिको रीत चलिरहन्छ माटसाब, तपाईँ जस्तो मान्छे पनि हुन्छ दुनियाँमा भोलि पर्सि, हामी जस्तो मान्छे पनि हुन्छ, हामीहरू दुइटै चाहिँ गइसक्छौँ फेरि। त्यसको निम्ति यो कुरा भइराखेको छ, मेरो निम्ति होइन नि। फेरि यो सबै कुरा मैले घमण्डी कलिने यसै छँदैछ। अब भएको घमण्डमाथि झन् थप्ने, त्यसको सगरमाथा जत्रो बनाउने आफ्नो घमण्डलाई, अभिमानलाई जोखिम लिएर पनि, आफ्नो शरीरमा आगो लगाएर पनि यो विषयको विविधताबारे बुझाउँदैछु। मलाई लागेको कुरा, मेरो दृष्टिकोण, यो मान्नुपर्छ भन्ने छैन, तर दृष्टिकोण चाहिँ छ है। समीक्षा अधिकारी र एलिना चौहानले जवाफ दिनुभन्दा अगाडि त तपाईँलाई त यस्तो लाग्थ्यो कि तपाईँ चाहिँ दिइराख्ने, उनीहरू चाहिँ चुप लाएर बस्ने। जस्ट because हामीलाई एउटा गरिब देशमा दुई चारजना मान्छेले चिन्छन् भन्दैमा तपाईँले भनेको जे पनि सहेर बस्ने। एलिना चौहान र समीक्षा अधिकारीले, उनीहरू त यङ छन् नि, म जस्तो बुढो भइसकेका छैन नि, होइन? मेरो त त्यो कति पचायो कति पचायो, मैले त ठट्टा गरेको नि, यस्ता मास्टर कति आए कति गए, रिटायर पनि भइसके, अब म हुनेवाला छु। हामीले यो चिजहरूलाई अलिकति गहिरोसँग बुझ्न सक्यो भने यो फेरि ब्रोडकास्टिङको मात्रै कुरा होइन, यो कुनै पनि पेसामा एप्लिकेबल हुनसक्छ यो नियम। यो खेल हामी गइसकेपछि दुनियाँबाट रोकिने छैन, यो नै दुनियाँको रीत हो। यसमा अलिकति स्पष्टता चाहिन्छ, यसमा अर्को साइडले पनि आफ्नो कुरा राख्न पाउनुपर्छ, जसरी म राख्दैछु, जसरी एलिना चौहानले राखिन् अथवा जसरी समीक्षा अधिकारीले राखिन्। अनि अर्को एउटा कुरा छ, जसबाट आशा धेरै गरेको हुन्छ उसैले निराशा धेरै दिन्छ। मेरो हकमा कयौँ पटक मैले चाहेर वा नचाहेर दर्शकको अपेक्षालाई पुरा गर्न सकेको छैन, मैले उनीहरूलाई निराश गरेको छु। दर्शकले मबाट जे अपेक्षा राखेका थिए मैले त्यो प्रधानमन्त्रीसँगको इन्टरभ्यूमा त्यो पुरा गर्न सकिनँ होला। कतिपल्ट सकिँदैन नि चिजहरू। कयौँ पटक प्रधानमन्त्रीसँग पुरा पनि गरियो होला, कयौँ पटक गरिएन होला। योभन्दा अगाडि केपी ओलीजीसँगको अन्तर्वार्ताले यो अन्तर्वार्ता दाँजेर हेर्नुभयो भने अर्कै किसिमको नतिजा देख्न आउँछ। अब त्यो के हुन्छ, कसरी हुन्छ, these are the deep क्वेसन्सहरू हो। यो एउटा यसको चाहिँ नि मास्टर क्लास भनेकै यही त हो नि, तपाईँलाई बताउनु पर्ने हुन्छ अलिअलि। कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भने हामी नयाँ प्रयोग गर्न खोज्छौँ, जरुरी छैन कि हामी त्यसमा सफल हुन्छौँ। क्वाइटली बसेर शान्त भावले एउटा रिल्याक्स एटमोस्फियरमा टक सो, फेरि इन्टरभ्यू होइन है, फेरि अगेन एन्ड अगेन फेरि फन्डामेन्टल म तपाईँलाई एउटा कुरा भन्दैछु, मबाट त्यो केही कुराहरू तपाईँले अपेक्षा नगर्नुहोस्। भगवान कोइरालाले रोहित सन्दुक जस्तो आँखाको अपरेसन गर्न सक्दैनन् भन्ने जस्तो कुरो नगर्नुहोस्। We can't do so many things. कहिलेकाहीँ चाहिँ दर्शकलाई बानी नपरेको पनि हुनसक्छ। कहिलेकाहीँ हामीहरू नयाँ स्वादमा दर्शकलाई ढाल्नुको निम्ति रिस्क लिएर कामहरू गरिराखेका हुन्छौँ। कहिलेकाहीँ प्रस्तोताले हामीले दर्शकका पाठकका अपेक्षा जानेर नजानेर पुरा नगरेको पनि हुनसक्छ। म मेरा दर्शक पाठकहरूप्रति जिम्मेवार छु, हुने कोसिस गर्छु, तर म आफ्नो स्वान्त सुखाए, आफ्नो अन्तर्मनको आनन्दको निम्ति त्योभन्दा बढ्ता जिम्मेवार छु। आफ्नो विवेकप्रति म बढ्ता जिम्मेवार छु। लामो करियरमा हमेसा खरो उत्रिन सकिँदैन होला, वा दर्शकलाई त्यस्तो लागेको पनि हुनसक्छ होला। मैले ठुलो स्वरमा चिच्याइनँ भन्दैमा त्यहाँ दृढता थिएन भनेर भन्न सकिँदैन। मेरो व्यक्तित्वको शिष्टता स्क्रिनमा कमसेकम त्यसलाई तपाईँलाई चाकडी जस्तो लाग्न सक्छ म चिच्याइनँ भन्दैमा। त्यो चिच्याउने मान्छेले पछाडि के गरेको हुन्छ र म पछाडि कसरी बसेको हुन्छु त्यो देख्नेहरूलाई थाहा छ। त्यो एक दिनको कुरा होइन। त्यसका लागि विनम्रतापूर्वक मैले क्षमा मागेको छु। कैयौँ चिज कयौँ बेलामा हामीहरू कामहरू गर्न सक्दैनौँ। काम गर्दै जाँदा हामीबाट गल्ती पनि हुन्छन्। देउता हो र हामीले सक्ने भनेको गलत नियत राखेर काम नगर्ने मात्रै हो। हामीले सक्ने भनेको गलत नियत नराखेर काम गर्ने मात्रै हो। गल्ती नै हुँदैन भन्ने ग्यारेन्टी लिन सकिँदैन। दुई पेग खाइसकिया छ भने एउटा वान फर the road पनि दिँदै जाउँ मास्टरसाहबलाई। उनी हाम्रा हरेक सफलताहरूमा मास्टरसाहबहरू निराश भएका छन्। हामीले नसक्दा, हामीले हार्दा, हामी तल खस्दा यिनको मुहार हमेसा खुसीले चम्कन्छ। भन्न चाहिँ आफूलाई समीक्षक भन्छन्। समीक्षकहरूको हैसियत नेपाली समाजमा पाठक र दर्शकले वास्ता गर्न छोडेको एउटा कारण चाहिँ के हो भने समीक्षक हुनुको निम्ति समभाव हुन जरुरी छ सबै लेखकहरूका प्रति, सबै प्रस्तोताहरूका प्रति। समभाव नभएको मान्छे समीक्षक शब्दको हकदार हुँदैन। यो हामीले भविष्यका उदयमान टेलिभिजन प्रस्तोता अथवा उदयमान लेखकहरूको निम्ति यति भन्न हिचकिचाउनु हुँदैन। We can afford to say this. चारवटा समीक्षा राम्रो गरेर चारवटा समीक्षा खराब भएर जसलाई असर पर्दैन उनीहरूले भन्नुपर्छ। लोकप्रियताको अर्थ यति मात्र हो कि तपाईँ अलोकप्रिय सत्य बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न। लोकप्रियताको अर्थ भेटे जति सबै मान्छेलाई खुसी बनाएर मेरो राम्रो समीक्षा लेखिदेला भनेर हो भने I have nothing to say. मेरो लेखनमा फुल स्टप कमा कहाँनिर चिप्लिन्छ भनेर पर्खिबस्छन् मास्टरसाहब, तर मेरो कृतिलाई पाठकले ठुलो सङ्ख्यामा स्नेह दिँदा, कृतिले ठुलो पुरस्कार पाउँदा, कृति बारम्बार पुनर्मुद्रित हुँदा मास्टरसाहब प्रवृत्ति थाहा नपाए चाहिँ गर्छ। त्यति मात्र त हुँदैन नि कुनै पनि सर्जक। हाम्रा टेलिभिजन कार्यक्रमले, हाम्रो भिडियोले समाजमा कुनै सानो मद्दत पुर्याउँदा थाहा नपाए चाहिँ निधाएको अभिनय गर्छन् हाम्रो साथीहरू। तर हाम्रो भिडियोमा, हाम्रो लेखनमा कतै सानो चुक हुँदा रातको 2 बजे पनि निद्रा खुल्छ मास्टरसाहबको। मास्टरसाहब एउटा बिम्बको रूपमा लिँदैछु यहाँनिर चाहिँ, म साहित्यकार पनि हुँ नि। तपाईँले नमानेर के गर्नुहुन्छ मास्टरसाहबले? मलाई आफ्नो काममा त्यति रुचि छैन जति मास्टरसाहबलाई मेरो दोषहरूमा रुचि छ। दोष मास्टरसाहबको होइन, मास्टरसाहबको उपस्थिति हाम्रो सौभाग्य हो। कुनै पनि पेसामा सफलताका लागि प्रशंसक, आलोचक मात्र होइन, ईर्ष्यालु र निन्दकहरूको पनि त्यत्तिकै आवश्यकता हुन्छ। अचार जस्ता हुन्छ। They make a life colorful. यो कुनै व्यक्तिगत कुरा गरेको होइन। यहाँ अहिले जति मैले कुरा गरिराखेको छु यो कुनै व्यक्तिगत कुरा गरेको होइन। यसले मेरो करियरमा खासै केही फरक पार्दैन। यो चाहिँ मैले एउटा कन्टेक्स्टमा बताउन थालेको, ताकि हामी पछि आउने भावी पुस्ताले टक सो के हो, इन्टरभ्यू के हो, पडकास्ट के हो, लेखन के हो, पत्रकारिता के हो, लेखक र पत्रकारको बिचमा के फरक छ, टक सो होस्ट र पत्रकारको बिचमा के फरक छ, आत्मकथा के हो, संस्मरण के हो, संस्मरणात्मक निबन्ध के हो, यति बेसिक नलेज नभएका मान्छेहरूले भावी पुस्ताको हामी जस्तै आनी बानी र दुर्गुण भएको मानिसलाई हुटिट्याउँ गरेर बगाउन नसकुन्, यो कुरा रेकर्डमा रहोस् भनेर भन्यो। यो कुनै व्यक्तिगत कुरा गरेको होइन, यो हिजो पनि थियो, आज पनि छ र भोलि हामी नरहेपछि पनि हुनेछ। यो नै संसारको रीत हो। यो प्रशंसा र आलोचनाबाट धेरै हो आत्तिनु वा मात्तिनु हुँदैन भन्ने मेरो सन्देश हो यो नयाँ पुस्तालाई। यो चलिराख्ने कुराहरू हुन् यो मिडियामा। यो एलिना चौहान र समीक्षा अधिकारीलाई पनि मेरो यही निवेदन छ, यो धेरै सिरियसली नलिनुहोस्। Don't take them that seriously. Minendra रिजाललाई मैले एकचोटि सोधेँ, तिमीहरू नेताहरूलाई रात दिन यस्तो गाली गरिरहेको छ, तिमीलाई के लाग्दैन भनेर। मिनेन्द्रले हाँस्दै जवाब गरे, अरे यार विजय, मान्छेलाई दुःख छ, कसैको गर्लफ्रेन्डले छोडेको छ, कसैको घरमा लफडा छ, कसैको जागिर छैन, कसैको कुण्ठा छ, कसैको के छ, अब त्यो कसै न कसैमाथि पोख्नु पर्यो, सबैभन्दा भिजिबल जो हुन्छ उसैमाथि पोख्छ। हामी नेता हौँ, हामी सबैभन्दा बढ्ता पोख्छौँ, कमसेकम मैले सन्तोष लिन्छु कि मैले बिचराहरूको एउटा कुण्ठा पोख्ने भाँडोको रूपमा त जीवन बिताएँ भनेर। He was making a joke actually. तर सबैजना त्यति सिरियसली लिन नसक्छन्, नसक्न पनि सक्छ नि, समीक्षाले नसक्न पनि सक्छ, अथवा एलिनाले probably they are not trained, अथवा उनीहरूको छाला त्यति बाक्लो भइसकेको नहुनु पनि सक्छ। यो फ्युचर जेनेरेसनको कुरा पनि म बताउँदैछु। यो पत्रकारिता विधाको कुरा मात्र होइन, हर क्षेत्रमा हामी यही बिम्बको प्रयोग गर्न सक्छौँ। जबसम्म हामीसँग थोर बहुत दर्शक बाँकी रहन्छन्, जबसम्म हामीसँग capacity to implant an idea बाँकी रहन्छ समाजमा, तबसम्म प्रतिक्रिया, खबरदारी, प्रशंसा, आलोचना, उपेक्षा, ईर्ष्यालु निन्दा, स्नेह र प्रेमको प्रक्रिया चलि नै राख्छ। यो ताली होस् या गाली, यसलाई धेरै गम्भीरतापूर्वक लिनुहुन्न। अनुभवले यही भन्छ, इन्टरभ्यू र टक सो सञ्चालनका सत्य केही मात्रामा एउटै जस्ता देखिन्छन्, तर यी एउटै होइनन्। They look similar but they are not same. कुनै पनि टक सो सञ्चालक चाहेको बखत इन्टरभ्यू पनि गर्न सक्छ, कुनै पनि टक सो होस्टले फेरि चाहेको बखतमा इन्टरभ्यू पनि गर्न सक्छ, तर हरेक इन्टरभ्यू गर्ने मान्छे टक सो होस्ट हुन सक्दैन। फेरि भनौँ, कुनै पनि टक सो होस्ट उसले चाहेको बखतमा इन्टरभ्यू गर्न सक्छ, तर इन्टरभ्यू गर्ने हरेक मान्छे टक सो होस्ट भन्ने टक सो भन्ने विधाका लागि नबनेको पनि हुनसक्छ। ठिक त्यसरी नै जसरी हरेक लेखक चाहेको क्षणमा पत्रकारिता गर्न सक्छ, तर हरेक पत्रकार लेखक हुन सक्दैन। म यो भनिरहेको छैन कि लेखक पत्रकारभन्दा ठुलो अथवा पत्रकार लेखकभन्दा ठुलो ब्ला ब्ला भनिरहेको छैन। म यो भन्दैछु कि विधागत रूपले फरक कुराहरू हुन्। यिनले फरक फरक किसिमका दक्षता र क्षमताको माग गर्छन्। यी न एक अर्काभन्दा ठुला हुन् न साना हुन्, यी फरक हुन्। यिनको स्वभाव र चरित्र फरक हुन्छ। यिनीहरू एक अर्काभन्दा ठुला पनि होइनन्, साना पनि होइनन्। They are different. प्रधानमन्त्री ओलीको अन्तर्वार्ताको सन्दर्भमा उठेको पहिलो सवालमा मेरो जवाफ यही हो। दोस्रो सवाल जो म अर्को एपिसोडमा प्रस्तुत गर्नेछु यो मास्टर क्लासको, त्यो इन्टरभ्यूमा म के गर्न खोजिराखेको थिएँ, त्यसको सबैभन्दा महत्त्वपूर्ण विषय मैले केलाई ठानेको छु, त्यसको विषयमा बताउने छु। आजलाई यति नै, नमस्कार।